Okay, this is Node MCU. यसलाई हामी नोड एमसी भन्छौँ, सर्ट हामी वाइफाई मोड्युल पनि यसलाई भन्न सक्छौँ। यसले के गर्छ, हामीले यदि कुनै प्रोग्रामिङ गर्नु छ र रोबोटिक पार्ट्सहरूमा हामी युज गर्न सक्छौँ यसलाई। यो नोड एमसीयुलाई यसलाई हामी वाइफाईबाट कनेक्ट गर्छौँ। वाइफाईको युजर आइडी र पासवर्ड यसमा हामी प्रोग्राम गर्छौँ र वाइफाईबाट हामी कनेक्ट गर्छौँ र यो सर्टेन आइपीमा लिङ्क हुन्छ। ब्लिङ्क एपको सर्टेन आइपी हुन्छ, त्यो आइपीमा यो वाइफाई मोड्युल लिङ्क हुन्छ। र अब यसलाई जसरी हामी प्रोग्राम गर्छौँ, मान्नुहोस् मैले भने यसमा मोबाइलमा "Turn on the tube light." अब "Turn on the tube light" भनेको अब सर्टेन त्यो जुन आइपीमा हामी प्रोग्राम गरेका हुन्छ, त्यो आइपीमा गएर कुन नम्बर पिनमा अन जिरो यदि सिग्नल गयो भने अफ भयो, वान यदि सिग्नल आयो भने अन भयो। यदि मैले जिरो सिग्नल हालेँ, अब जिरो सिग्नल हाल्दाखेरि अब यो रिलेमा जान्छ। रिलेले के दिन्छ यसलाई? डिसी जुन 5 भोल्ट सप्लाई हुन्छ, जिरो गयो भने 5 भोल्ट सप्लाईलाई काटिदिन्छ भने रिले अपरेट हुन छाडिदिन्छ। यदि मैले वान ट्रान्समिट गरेँ भने यो रिले अन हुन्छ। यदि रिले अन भयो भने हाम्रो सर्किट अन हुन्छ। यसरी यो प्रोसेस काम गर्छ।
एक मिनट, यो उपकरण लगाउँदा नेटको त सहायता चाहिन्छ यसमा पनि र त्योमा पनि।
चाहियो। नेट चाहियो। जुन घरमा, जुन अफिसमा तपाईँ लगाउनु भएछ, त्यसमा नेटको त्यो चाहियो।
अहिले यसमा नेटको छ?
अहिले यता वाइफाई नभएर मैले आफ्नो मोबाइलको हटस्पट खोलेर युजर आइडी, पासवर्ड यसमा प्रोग्राम गरिदिएछु र यो मेरै मोबाइलको वाइफाईबाट अहिले अपरेट भइरहेछ।
ए, त्यही त।
यसको नाम के हो? यसको नाम?
के? यसको नाम रिले बोर्ड हो, 8 पिन रिले बोर्ड। यसको नाम नोड एमसियु हो। यसलाई
node MC.
Node MCU.
के हो एकछिन?
नोड एमसियु यसको?
रिले बोर्ड यसलाई भनिन्छ।
रिले।
अनि यो उपकरण बनाउनलाई कुन कुन सामानको प्रयोग गर्नु?
यो उपकरण बनाउनको लागि मेन त यसमा के भनौँ, रिले बोर्ड त आफैले बनाउन सकिन्छ। एउटा रिले हुन्छ, ट्रान्जिस्टर हुन्छ, यसमा आइसीहरू हुन्छ। तर मेन के छ, यो हामीले मार्केटमा रोबोट बनाउनको लागि हामीले युज गर्छौँ। यसलाई प्रोग्राम गर्नुपर्छ। मेन हो यता प्रोग्रामिङको। हामीले अब कसरी कसरी प्रोग्राम गरेका छौँ, सर्टेन तिनवटा स्टेज छ यसको प्रोग्रामिङको। एउटा सबभन्दा पहिला ब्लिङ्क एप। ब्लिङ्क एपमा गएर हामीले गुगल प्ले स्टोरबाट ब्लिङ्क एप डाउनलोड गर्नुपर्छ। फेरि त्यसमा प्रोग्रामिङ गर्नुपर्छ।
तपाईँ जुन प्ले स्टोरमा एप राख्नु भएको अनि तपाईँले राख्नु भएको?
प्ले स्टोरमा एउटा ब्लिङ्क एप यस्तो एप हो, तपाईँले रोबोट बनाउनुमा पनि युज हुन्छ, सबै कुरामा एउटा युनिभर्सलमा त्यो ब्लिङ्क एपको तपाईँ युज गर्न सक्नुहुन्छ। त्यसमा आफैले तपाईँले प्रोग्राम गर्नुपर्छ त्यता। फेरि ब्लिङ्क एपमा प्रोग्राम गरेर ब्लिङ्क एपको सर्टेन आइपी हुन्छ, त्यो आइपीबाट एउटा ifttt.com एउटा वेबसाइट छ, त्यसमा गएर पनि तपाईँले फेरि प्रोग्रामिङ गर्नुपर्छ कि गुगल एसिस्ट्यान्टबाट तपाईँले जे बोल्नुहुन्छ, आइएफटिटीमा त्यो फलो होस्। मतलब इफ तपाईँले यो कन्डिसन लगाउनु भयो भने रिजल्ट तपाईँलाई यो आउँछ।
यसलाई बनाउनमा कति पैसा खर्च?
यसलाई बनाउनुमा टोटल अहिले 5,000को यो खर्च लाग्छ एन्ड प्रोग्रामिङ जुन एक्स्ट्रा त्यो हाम्रो।
त्यो कति पर्छ एउटा घरमा लगाउन खोज्यो भने?
एउटा घरमा यदि तपाईँ लगाउनु भयो भने डिभाइस तपाईँले कतिवटा छ, यदि आठवटा डिभाइस तपाईँले लगाउनु छ भने 5देखि 6 हजारसम्म लगाउन
हाम्रो यति खर्च
एउटा रुमको लागि एउटा डिभाइस लगाउनु पर्छ, एउटा कोठाको लागि एउटा यो डिभाइस लगाउनु पर्छ कि एउटा फ्लाइटको लागि एउटा?
होइन, अब आठवटा डिभाइस, तपाईँले डिभाइस कतिवटा छ कोठामा? यदि तपाईँले धेरै डिभाइस छ भने तपाईँ लगाउन सक्नुहुन्छ।
यो बढ्छ तपाईँको यो ब्लू वाला यो रिले बढ्छ।
यसको यो आविष्कार तपाईँ दुईजना मिलेर गर्नुभयो?
हजुर।
अनि आइडिया कहाँबाट?
आइडिया जब नाइन्थ क्लासमा म मोनास्टिकमा थिएँ, तब इलेक्ट्रिकल ल्याब हुन्छ कि हाम्रो फिजिक्स ल्याब, फिजिक्समा इलेक्ट्रिसिटी पढाइराख्नु भएको थियो सरले। त्यस्तै हामीले एउटा प्रोजेक्ट बनाएको थियौँ। त्यो क्विज बोर्ड हुन्छ नि, तपाईँले स्विच बालेर बल अन अफ गर्ने। त्यताबाट मैले सोचेँ, हातले गर्न सकिन्छ भने यस्तो कुनै उपकरण होला कि म आफ्नै मनमा सोचु चाहे बोलु गर्न सक्छु। त्यस्तो त्यति बेला सपना नै थियो, तर आज गएर यो सपना मेरो सत्य भयो।
पहिला यो फ्यानलाई अफ गरिदिनु त।
ज्यादा लागिरहेछ।
केही।